स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शिक्षामा गुणस्तरीयता शब्दको प्रयोग गर्नै नपर्ने गरी अघि बढ्नुपर्ने जोड दिएका छन्। ब्रिजवाटर कलेजद्वारा आयोजित अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले शिक्षा शब्द आफैमा गुणस्तरीय भएको बताएका हुन्। उनले शिक्षा क्षेत्रमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान भएको उल्लेख गर्दै शिक्षाको गुणस्तरको सुनिश्चितता गरिनुपर्ने बताए।
वास्तवमा शिक्षा आफै गुणस्तरीयता सहितको मात्रै हुन्छ, स्वास्थ्य आफै गुणस्तरीयता सहितको मात्रै हुन्छ। त्यसमा गुणस्तरीय भन्ने शब्द प्रयोगै गर्न नपर्ने हो, तर प्रयोग गर्नुपर्ने स्थिति बाध्यता हाम्रो आजसम्म बाँकी छ, त्यसलाई अन्त्य गरौँ।
कार्यक्रममा ब्रिजवाटर एजुकेसन फाउन्डेसनले 3 व्यक्तिलाई सम्मान गरेको छ। फाउन्डेसनले शिक्षातर्फ शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले, पत्रकारितातर्फ वरिष्ठ टेलिभिजन पत्रकार दिलभूषण पाठक र ब्याङ्किङतर्फ राष्ट्रिय वाणिज्य ब्याङ्कका मुख्य कार्यकारी अधिकृत सिंह देवेन्द्र रमन खनाललाई अभिनन्दन गरेको हो। ब्रिजवाटर एजुकेसन फाउन्डेसनका अध्यक्ष दीपक पाण्डेले अभिनन्दन व्यक्तिहरू आफ्ना लागि मार्गदर्शक भएको बताए।